दुख्यो भन्नु न।
लेकिन ये साला कर क्या रहा है यहाँ?
कता भएर
कहीँ दुखेको छैन नि।
के भयो त?
हेलो साथीहरू सम्पूर्णमा नमस्ते, म हुँ कपिल मगर। पक्कै पनि तपाईँहरू माझ धेरै लामो समयपछि आज एउटा नयाँ भिडियो चाहिँ लिएर आउन खोजिरहेको छु। विशेष गरी यति बेला चाहिँ धेरै लामो समय भइसकेको छ कि मैले तपाईँहरूलाई चाहिँ हामी बुढाबुढीको भिडियो अथवा बुढाबुढीको मात्रै नभइकन चाहिँ प्र्याङ्क अनि कमेडी भिडियो ल्याउन छोडेको होइन, किनकि काम व्यस्तता र पर्सनल कामको कारणले गर्दाखेरि तपाईँहरू माझ भिडियोहरू ल्याउन पाइरहेको थिएन। बल्ल चाहिँ यो भिडियोबाट स्टार्ट गर्दैछु। अब तपाईँहरूलाई चाहिँ बबाल बबाल हँसाउने खालका भिडियोहरू बनाएर ल्याउने नै छु होइन। आज बुढीलाई विशेष गरी चाहिँ नि दाइजो प्रथाको विषय म तपाईँहरूलाई प्र्याङ्क गर्न गइरहेको छु होइन। भिडियोलाई चाहिँ पुरा हेर्नु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट्स गर्नु होला अनि सुन्नुहोस् त। साथसाथै तपाईँहरूले चाहिँ मोनिटाइज भएका युट्युब च्यानलहरू खोजिराख्नु भएको छ भने धेरैले फोन मेसेज गरेर दिक्क बनाउनुहुन्थ्यो होइन, केही दिन अगाडि होइन, अहिले छैनन् भनेको थिएँ। र उहाँहरूलाई मैले के जानकारी गराएँ भने यहीँदेखि नै यति बेला चाहिँ मोनिटाइज भएका च्यानलहरू साथसाथै अलिक ठुलो च्यानलहरू लिन चाहनुहुन्छ भने पनि हामीसँग आइसकेका छन्, तर फेरि दुई तिनवटा मात्रै आएका छन् यति बेलामा पनि। तुरन्त सम्पर्क गर्नुहोला। हामीसँग भएका युट्युब च्यानलहरू एकदम छोटो समय मात्रै टिक्ने गर्दछन्, छिट्टै नै गइहाल्छन्, त्यो तपाईँहरूलाई थाहा छँदैछ होइन। बजारमा धेरै मान्छेहरूलाई विश्वास गर्न गाह्रो हुन्छ, त्यो भएको कारणले गर्दाखेरि धेरैले लामो समयदेखि मसँग कारोबार गर्दै आउनु भएको छ। त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शक श्रोताहरूमध्येमा। अब हामी धेरै ढिला नगरौँ, भिडियो हेरौँ। हेलो गाइज, अब हाम्रो हुन्छ पारा सोह्र। जुना, ओ जुना, जुना, खै यहाँ यता आइज त एकछिन, यहाँ आइज न एकछिन, काम छ,
के भयो?
यहाँ आइज न। कहाँ त्यहाँबाट के भयो भन्नुहुन्छ र यहाँ बस्नु,
अभी बता दे, रुको जरा, सबर करो।
त्यो एउटा सल्लाह गर्नु पऱ्यो भनेको।
के सल्लाह गर्ने?
के सल्लाह हुन्छ र अब? म त विदेशतिर जाउँ कि भनेको।
किन विदेश जाने?
विदेश कहाँ जान्छ?
त के जानु पऱ्यो त विदेश? कुरोहरू काम नगरेर
विदेश जानु पऱ्यो नि कमाउन।
यहीँ नै अब काम गर्ने अनि कमाउने यहीँ गरिरहेको मान्छे के गर्ने विदेश जानु पऱ्यो? बिरामी मान्छे
विदेश कहाँ जान्छन् अब, कमाउनु पऱ्यो। यहाँ घरमा घर खर्च चलाउनै गाह्रो भइसक्यो।
अब भर्खर गाउँबाट आउनु भएको छ, अब बिस्तारै काम गर्ने अनि राम्रै हुन्छ त पछि,
काम गरिन उ गर्न भन्ने हुनु र अब यहाँ बसिकन काम छैन, कहिले आन्दोलन हुन्छन्, कहिले के हुन्छन्, कहिले के हुन्छन्, दुनियाँदार यहाँ बस्ने जस्तो अवस्था पनि छैन देशमा। अनि यहाँ अहिले यी अब त्यो भिडियोहरू बनाउँदा भिडियो पनि चल्दैनन्, युट्युबहरू पनि चलाउने जस्तो अवस्था छैन। त्यही पनि नेपाल सरकारले बेला बेला बन्द गरिदिन्छ। अनि के तरिकाले चाहिँ यहाँ बस्ने, के तरिकाले कमाएर खाने? अब यत्रो महिना भइसक्यो अहिले पैसा न खल्तीमा एक रुपियाँ छ, न केही कामकाज राम्रोसँग चलेको छ, के गर्ने अब यहाँ बस्ने के काम छ त?
बिस्तारै होला त अनि किन आत्तिनु भयो?
अब बिस्तारै हुन्छ भन्न कहिले हुन्छ त अनि? के खाने यहाँ? खानु परेन, बस्नु परेन, मान्छेको अवस्था कस्तो भइसक्यो,
अनि एक्कासी विदेश जाने भन्ने कुरा चाहिँ के आउनु फेरि?
जानु पर्यो। अनि यसो सोचेको म त खै अघि यसो उतातिर हेरेको थिएँ युट्युबतिर, भिजा पनि एउटा राम्रो राम्रो भिजा आएको रहेछ, बरु विदेशतिरै जानु पर्यो। अब यहाँ बसेर कामै छैन।
अब बिरामी मान्छे फेरि त्यहाँ गएर कसरी गर्नुहुन्छ त? कुरो यहीँ यताउति गर्नु पऱ्यो, बिस्तारै राम्रो हुन्छ।
अब जसो तसो गऱ्यो,
अनि एकैचोटि आत्तिएर हुन्छ र बिस्तारै कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, बिस्तारै होला त। अनि
आत्तिएर आत्तिएर हुन्छ र मान्छेको उ गर्नु परेन, खानु चाहिँ परेन, बस्नु परेन, बाबुलाई पढाउनु परेन, अनि त्यतिकै सजिलो छ।
त मजाले बसी बसी चाहिँ खुट्टा फर्काएर खान र सुत्न भन्दा अर्को छैन। अनि अब म एकजनाले यता गर्ने कि उता गर्ने कि गर्ने जस्तो अवस्था पनि केही छैन, गर्ने के त नि? त्यही भएर म त विदेशतिर जान्छु होला बरु।
विदेश जाने कि फेरि? अनि तपाईँ विदेश गएछ यहाँ म के गर्ने त?
जेसुकै गर्न के गर्छन् फेरि अरू दुनियाँ संसार विदेश गएको छ त म एक्लै जान लाग्यो र?
जेसुकै गरौँ न फेरि।
म एक्लै जान लागेको एउटा कुरा हो। दुनियाँ संसार विदेशमा गएको छ, विदेशमा गएर कमाएका छन्, घरमा पठाएका छन्, आफ्नो परिवार चलाएका छन्। अब चलाउनु पऱ्यो नि मैले भने त्यसै गरेर यहाँ बसेर हुन्छ र?
अन्त एक्कासी फेरि के विदेश जाने कुरा गर्नुहुन्छ त अनि? भर्खर गाउँबाट आएको अनि बिस्तारै होला न अनि।
जानु पऱ्यो, भर्खरै गाउँबाट आएको भनेर भन्छ। त्यत्रो दसैँ तिहारमा चाहिँ अब अलिअलि भएको पैसा पनि सबै खर्च भयो। अनि अब न यहाँ अब केही गर्ने वातावरण छ न केही छ। अब यति बेला चाहिँ दसैँ गरेर लागेको छ नि झन् भएन भन्न। त्यो गाडी पनि अब त्यस्तै भयो, ठोक्केर त्यो न अब त्यो त्यस्तो छ, बनाउन सक्ने पैसा पनि छैनन्। अनि अब स्कुटर पनि बिग्रिया छ ऊ, अब वरपर दगुर्नलाई चाहिँ नि साधन सबै बिग्रिया छन्। अब कतै गएर भिडियो बनाउने यताउता गरौँ भन्यो नि त्यस्तो छैन।
अब कहिले कसो त्यस्तो भइहाल्छ नि, मान्छेले सधैँ नाश हुन्छ र अनि।
अब त्यही भएर गाह्रो छ। अब यहाँ भिडियो सिडियो कतै बनाऊँ भन्यो भने अब त कोही केटीसँग भिडियो बनाएको शङ्का गरेर बस्छस्, अनि दुनियाँदार उ गर्छ। यहाँ हुँदैन क्या कमाइ काज, मेरो काम हुँदैन यहाँ। कसरी गर्ने, बेकारमा यहाँ बसेर काम छ। त्यही हो, त्यही भएर म विदेशतिर जानु पऱ्यो भने बरु अब मसँग नि पैसा सैसा पनि छैन, अलिकति राम्रै देश जाउँ कि भने हो, पैसा अलिक चाहिने होला बरु। के छ माइतीतिर कुरा गर्न पाएको भए हुन्थ्यो तेरो।
माइतीतिर त्यस्तो अवस्था देख्नु भएको छैन र? अवस्था देखि देखि पनि के कुरा गरेको होला?
अनि के अवस्था छ र तेरो माइतीतिर?
देख्नु भएको छैन। अनि बाबा कमाउन विदेश 10-10 वर्ष भयो विदेश, घरमा अझै आउन सक्नु भएको छैन बिचरा।
हो
अनि कहाँबाट माग्ने मैले पैसा?
माग्नु पऱ्यो नि,
माग्नु पर्यो, राख्न दिएको र माग्नलाई।
राख्न दिएको नि। अब बिहे गरेर दाइजो पनि त दिएको छैन, दाइजो माग्नु त त्यसो भएपछि दाइजो त चाहियो होला त के र?
तपाईँले दाइजो चाहिन्छ भनेर बिहा गर्नुभयो मलाई?
चाहियो त नि। अब त्यतिकै हुन्छ, तँ बसी बसी खाने, म एक्लै दुःख गरेर काम गरेर खान सकिन्छ भने क्या। यहाँतिर चाहिँ नि त्यो सँगै बसेर सँगै टाँसिएर मात्रै जिन्दगी चल्छ र तरिका हुन्छ त यार, बुझ्नुपर्छ नि मान्छेको समस्या। त्यही हो, बरु अलिअलि पैसा कि भन् कि दाइजो माग। अब दाइजो नभइकन त कहाँबाट हुन्छ?
के दाइजो माग्ने हो फेरि? कहाँबाट माग्ने दाइजो?
के को दाइजो हुन्छ? दुनियाँको उयो माइतीले दाइजो दिएको हुन्छ नि हेर, दिन सक्दैन नि दाइजो।
सक्दैन नि मेरो त अवस्था कस्तो छ बिचरा, दाइजो माग्नु।
दाइजो दिन नसक्ने भए चाहिँ छोरी चाहिँ किन उ गरिदिया हुन्छ, दिएका हुन्छ। अनि पैसा नि हाल्नु एकचोटि कुरा त गर्नु पर्छ, सकिँदैन, कुरा गर्न सकिँदैन, अलिअलि पैसा हालिदिनु पऱ्यो भन्नु सकिँदैन भने अलिअलि पैसा हाल्न लगाइदिए होइन, किन के बोल्दिनँ र?
के बोल्ने हो त अनि?
नत्र भने चाहिँ डिभोर्स गरौँ बसौँ आनन्दले।
क्या डिभोर्स गर्ने फेरि? कहिले डिभोर्स, जतिखेर डिभोर्स, जतिखेर डिभोर्स, के गरे डिभोर्स गर्ने, यसो गरे डिभोर्स गर्ने।
के का डिभोर्स गर्ने होइन त्यो त? अनि के हो त? अनि तेरो न मलाई साथ दिने ऊ तक्ती छन्, न मैले गरे कामलाई सपोर्ट गरिराखेको छ, अनि कतै कमाउने बाटोमा कमाउन नि दिइरहेको छैन। अब उताबाट सहयोगमा पैसा उ गरेर विदेश जाऊँ भन्दाखेरि छैन।
नभए दाइजो माग भन्दाखेरि दाइजो पनि छैन त, के गर्नु त अनि? नभए दाइजो धेरै चाहिँदैन, त्यही उ गर्नु त, मलाई 5 तोला जतिको सिक्री बनाइदिने भन्, 5 तोलाको सिक्री बनायो भने त त्यही बेचेर भए पनि अलिअलि भइजाला त। मान्छेहरूले गाडी माग्छन्, बाइक माग्छन्, पैसा माग्छन् छुट्टै, सबै माग्छन्। म सबै चिज माग्दिनँ, मलाई 5 तोलाको सुन मात्रै बनाइदिने भने भइजान्छ। अनि किन बोल्दिनँ के त?
बोल्ने जस्तो के गर्नु भएको त अनि के बोल्ने हो?
यो डिभोर्स गरौँ त्यसो भए चाहिँ अरू केही छैन।
धेरै डिभोर्स नभने फेरि अहिले
के गर्नु त अरू? तेरो अर्को विकल्पै केही छैन, तेरो कामै छैन। मान्छे भोलि केही गरी ऊ भयो भनेपछि म बिरामी परौँला अरे अथवा तँ बिरामी पर्ला अरे, घर खर्च के गरेर चलाउने हो? चाहिँदैन पैसा। त्यही भएर भने मैले विदेश गइन्छु, पैसा बिना केही गर्न सकिन्न यहाँ। त्यही गरौँ, फोन गर बरु एकचोटि उता फोन गर, विदेश जानु पर्यो।
कति हाँस्नु के?
साँच्चीकै परिहाली भिडियो बनाएको हो क्या भिडियो?
क्या भिडियो हो फेरि मान्छेलाई घोची घोची के के भनेको छ
धेरै लामो समय भयो नि त, अनि भिडियो ल्याउनु पर्यो भने चाहिँ दर्शकलाई भिडियो त दिनु पर्यो नि त।
दिनु पर्यो भनेर सनलाई घोची घोची भात नभए बोल्ने।
नै विशेष गरी चाहिँ नि मेरो ससुरालीपट्टितिर चाहिँ नि म एकदमै माफी माग्न चाहन्छु र सरी भन्न चाहन्छु होइन। जस्ट चाहिँ अब यो प्र्याङ्क गर्ने बेलामा ल ठिकै छ, जा त उता जा, यहाँतिर रोएर हो भने ल सरी, काम समातेर सरी भने नरिसाउनु, सधैँ फेरि भात नदिलिस्। ओके, पक्कै पनि मैले चाहिँ नि मेरो ससुरालीपट्टि चाहिँ एकदमै सरी भन्न चाहेँ र मैले यो भन्ने मनसाय बनाएर भनेको चाहिँ होइन। स्पेसली चाहिँ नि एउटा उसलाई एउटा आक्रोशमा ल्याउनका लागि, अलिकति कमेडी बनाउनका लागि चाहिँ उसलाई साँच्चीकै प्र्याङ्कमा पार्नका लागि चाहिँ यतिसम्म नभन्ने त पार्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि दर्शकको धेरै वेटिङ पछि चाहिँ अहिले बुढाबुढीको हाम्रो चाहिँ प्र्याङ्क आएको छ नयाँ च्यानलबाट हो। फेरि साथीहरू होइन, सबैजनाले चाहिँ सब्सक्राइब ठोक्नुहोस्। अब बबाल खालको तरिकाका भिडियोहरू आउँदै गर्नेछन्, भिडियोलाई सेयर गर्नुहोस् है त। Thank you so much.